हबक्कुकको पुस्तक 2 अध्यायको 1 देखि लिएर 5 सम्म। हबक्कुक 2 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँनिर परमप्रभुको जवाफ भनेर यहाँनिर आउँदछ। अब हबक्कुकको पुस्तक चाहिँ किन लेखियो भन्ने कुरामा हामी पहिला बुझौँ। हबक्कुक चाहिँ हामीले साना अगमवक्ताहरूको पुस्तकमा एउटा देख्छौँ। तपाईँले पुरानो करार पढ्नुभयो भने त्यहाँनिर ठुलो अगमवक्ताहरू छ र त्यसपछि साना अगमवक्ताहरू भनेर त्यहाँनिर लेखेको छ 12वटा पुस्तकहरू, जहाँ चाहिँ भविष्य वक्ताहरूले अगमवाणी गरेको कुराहरू, परमेश्वरले उनीहरूसँग बोल्नु भएको कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। अब यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ हबक्कुकको पुस्तकको उद्देश्य चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको न्याय के हो भनेर जान्नु चाहिँ पहिलो चाहिँ उद्देश्य हो। हबक्कुकको पुस्तकमा हामीले यो कुरा चाहिँ पाउँछौँ, परमेश्वरको न्याय चाहिँ वास्तवमा के रहेछ त, परमेश्वरले कसरी न्याय गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर हबक्कुकले के गर्छ त, साहसी भएर सोध्छ, किन दुष्टहरू चाहिँ मौलाउँछ, उन्नति गर्छ भन्ने कुरा चाहिँ भन्छ। किन दुष्टहरू चाहिँ उन्नति भएको होला, मौलाएको होला भन्ने खालको साहसी भएर परमेश्वरसँग चाहिँ सोध्ने काम गर्छ। त्यसपछि भ्रष्टाचार र उपद्रव अथवा त्यहाँनिर चाहिँ खैला बैला हुँदाखेरि चाहिँ परमेश्वर किन मौन हुन्छ त भन्ने कुराको पनि त्यहाँनिर हबक्कुकले के गर्छ त, प्रश्न गर्छ। भ्रष्टाचारहरू भइरहेको छ तर पनि परमेश्वर किन चुप लागेर बस्नुहुन्छ, एकदमै हो हल्ला छ त्यहाँनिर, एकदमै आतङ्क फैलिरहेको छ तर पनि परमेश्वर किन मौन हुन्छ भन्ने कुरा चाहिँ उसले त्यहाँनिर सोधेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। अर्को दोस्रो कारण चाहिँ विश्वासको जीवनको बारेमा चाहिँ नमुना दिनको निम्ति पनि हो। यहाँनिर तपाईँले हबक्कुक 3 अध्यायको 17 देखि 18 सम्म हेर्नुभयो भने चाहिँ विश्वासको जीवन चाहिँ कस्तो हुन्छ, विश्वास चाहिँ के हो भन्ने खालको नमुना दिनको निम्ति पनि, जहाँनिर हामीले प्राय गाउने गर्छौँ, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै पनि सुधार नहोस्, तर मैले के गरेको छु त, निश्चय गरेको छु रमाउन तपाईँ येशूमा भन्ने खालको कुरा। मेरो जीवनमा केही कुरा उँभो नलागे तापनि परमेश्वरलाई म प्रशंसा गरि नै रहन्छु, उहाँ मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हबक्कुकले त्यहाँनिर भन्दछ। विश्वास चाहिँ यसरी प्रकट हुने हो भन्ने कुरा चाहिँ त्यहाँनिर हामी देख्दछौँ। अर्को चाहिँ हामीले हेऱ्यौँ भने किन लेखिएको भन्दै गर्दाखेरि चाहिँ धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भन्ने कुरा सिकाउन पनि हो। धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ, विश्वासले चाहिँ उसलाई चाहिँ अगाडि बढ्नको निम्ति मद्दत गर्नेछ भन्ने कुरा पनि बुझाउनको निम्ति पनि हबक्कुकको यो पुस्तक चाहिँ लेखिएको। त्यसै गरी अन्तिम चाहिँ हामीले नदेखे पनि परमेश्वरले काम गर्नुहुन्छ भन्ने देखाउनलाई, कति कुराहरू देखिँदैन तर परमेश्वर यसको अर्थ चाहिँ चुप्प लागेर बस्नु भएको छ भन्ने हुँदैन। परमेश्वरले चाहिँ काम गरिरहनु भएको छ, कति कुराहरू सबै नर्मलै भएको जस्तो लाग्छ, केही नभएको जस्तो लाग्छ, तर परमेश्वरले चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने देखाउनको निम्ति पनि यो पुस्तक चाहिँ यहाँनिर यो पुस्तकको उद्देश्य चाहिँ त्यो रहेको छ। यो चारवटा कुरा चाहिँ हबक्कुकको पुस्तक चाहिँ किन लेखियो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र हबक्कुकको नामको अर्थ चाहिँ अँगाल्ने व्यक्ति अथवा मायालु भन्ने हुँदो रहेछ। अँगाल्ने व्यक्ति अथवा मायालु भन्ने चाहिँ उसको नामको अर्थले चाहिँ देखाउँदो रहेछ। यो पुस्तकको ढाँचालाई हेऱ्यो भने, हबक्कुकको पुस्तकको ढाँचालाई हेऱ्यो भने यहाँनिर के छ भन्दा गर्दाखेरि चाहिँ हबक्कुकले उजुरी गर्छ, त्यसपछि चाहिँ परमेश्वरले जवाफ दिनुहुन्छ। यो उजुरी भन्ने शब्द चाहिँ इङ्ग्लिसमा चाहिँ कम्प्लेन भन्छ, जुन चाहिँ हामीले कानुनी भाषामा धेरै प्रयोग भएको देख्छौँ, कानुनतिर हामी प्राय देख्छौँ। त्यो चाहिँ के हो भन्ने भन्दाखेरि मलाई अन्याय भएको छ भनेर चाहिँ कानुनमा गएर चाहिँ भन्ने। अब यहाँ चाहिँ हबक्कुकले कसलाई भन्दैछ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई भन्दैछ, उजुरी गर्दैछ, यस्तो यस्तो भइरहेको छ भनेर परमेश्वरसँग आफ्नो कम्प्लेन गर्दैछ, उजुरी देखाउँदैछ, जसमा चाहिँ अन्याय भइरहेछ, जसमा चाहिँ अशान्ति भइरहेको छ, खै केही पनि देखिँदैन, मानिसको चाहिँ त्यहाँ के भइरहेछ त, एकदमै गाह्रो अवस्थामा जिरहेको छ, धर्मी व्यक्तिहरूलाई असल भइरहेको छैन भन्ने कुराहरू हबक्कुकले त्यहाँनिर चाहिँ परमेश्वरसँग उजुरी गर्दैछ। फेरि परमेश्वरले के गर्दै हुनुहुन्छ, जवाफ दिनुहुन्छ। यो चाहिँ यसरी यो पुस्तकको ढाँचालाई हेऱ्यो भने त्यसरी देख्छौँ। 2 अध्यायमा पनि हामीले त्योभन्दा अगाडि हेऱ्यो भने हबक्कुकले चाहिँ उजुरी गरेको छ, त्यहाँनिर दोस्रो उजुर भनेर त्यहाँनिर देख्छौँ, उजुर गरेको छ, जसमा चाहिँ परमेश्वरले चाहिँ जवाफ दिनुहुन्छ भन्नुहुन्छ। जसमा चाहिँ 2 को हामीले 4 तिर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ यही कुरा लेखेको छ, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ अरे, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा बाँच्नेछ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर देख्दछौँ। हामीले यही कुरालाई हामीले हेऱ्यौँ भने पावलले पनि यो कुरालाई दोहोऱ्याएको छ। रोमी 1:17 हामीले त्यहाँनिर दोहोऱ्याएको देख्दछौँ। हजुरले पल्टाउन सक्नुहुन्छ रोमी 1:17 हेर्नुभयो भने, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै के गर्नेछ त, जिउनेछ भनेर चाहिँ यहाँनिर लेखेको छ। विश्वास चाहिँ हामीले के देख्छौँ त्यसमा होइन, तर परमेश्वर को हुनुहुन्छ त्यसमा हुने कुरा हो। हामीले के देख्छौँ त्यसमा होइन। हिब्रूको पुस्तकले पनि विश्वासको उदाहरण दिएको छ। विश्वास चाहिँ यसरी प्रकट हुन्छ भनेर त्यहाँनिर विश्वासको योद्धाहरूको बारेमा पनि भनेको छ। पुरानो करारमा भएको विश्वासको योद्धाहरू को को थिए त भन्ने कुरा हिब्रू 11 अध्यायमा हेऱ्यो भने त्यहाँनिर चाहिँ विश्वासको योद्धाहरूको बारेमा चाहिँ कुराकानी गरेको छ। अब यहाँनिर हामीले रोमीको पुस्तकमा हेऱ्यो भने पनि, पावलको पुस्तकलाई हामीले विचार गर्यो भने पनि धार्मिकताको कुरा चाहिँ विश्वाससँग जोडेको कुरा चाहिँ पावलले देखाउँछ। काम भन्दाखेरि पनि विश्वाससँग जोडेको कुरा चाहिँ पावलले आफ्नो पुस्तकहरूमा देखाउँछ। विश्वास आवश्यक छ भन्ने कुरा चाहिँ पावलको पत्रको जोड चाहिँ त्यहाँनिर एकदमै हामी देख्छौँ। पछि याकुबले चाहिँ विश्वास र कामको चाहिँ मिलन हुनुपर्छ भन्ने कुराहरू पनि याकुबको पुस्तकमा चाहिँ त्यहाँनिर लेखेको कुरा देख्दछौँ। र यहाँनिर पावलले भन्न खोजेको कुरा चाहिँ परमेश्वर को हुनुहुन्छ त्यो कुरामा चाहिँ हामीले के गर्ने त, विश्वास। हामीले के गर्न सक्छौँ, के देखिरहेका छौँ, त्यो चाहिँ कतिको चाहिँ भरपर्दो छ भन्ने कुरामा होइन। धेरैचोटि धेरै वक्ताहरूले उदाहरण दिनुहुन्छ, कुर्सीको उदाहरण दिनुहुन्छ। त्यो चारवटा त्यसमा के छ त, कुर्सीको खुट्टा छ। त्यसै कारणले गर्दाखेरि यसले मलाई के गर्छ त, सम्हाल्छ भन्ने कुरामा भन्दा पनि विश्वास चाहिँ पहिला तपाईँको चाहिँ हृदयमा आउनु पर्यो, होइन? त्यो चारवटा खुट्टा हुँदैमा चाहिँ मलाई यो बचाउने होइन, तर पहिला मनमा आउनु पर्यो विश्वास चाहिँ, मनमा निश्चित हुनु पर्यो यो कुर्सीले चाहिँ मलाई बचाउँछ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले पनि विश्वासको कुराहरूलाई भन्दछ। यहाँनिर हबक्कुकको पुस्तकबाट यो कुरा उद्धृत हुँदछ। अब हामीले अर्को चाहिँ विश्वासको उदाहरणलाई हेर्दै गऱ्यौँ भने हामीलाई अयुबको बारेमा थाहा छ। के भयो त, अयुबको एक अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर अयुब सोझो व्यक्ति, धर्मी मान्छे, ऊ जस्तो कोही थिएन भन्ने कुराहरू चाहिँ त्यहाँनिर एक अध्यायमा अयुबको बारेमा हामी त्यसरी परिचय गरेको पाउँछौँ। तर अयुबको जीवनमा असल भएन। के भएन? असल भएन। त्यहाँनिर दुष्टले परमेश्वरको सभामा गएर परमेश्वरसँग के गर्यो त, त्यहाँनिर बेट गर्यो, म तपाईँलाई च्यालेन्ज दिन्छु कि तपाईँको यो मान्छेलाई चाहिँ तपाईँले के गर्नुहोस् त, अनिष्ट गर्नुहोस् अथवा उसको धन सम्पत्ति सबै खोजिदिनुहोस्, उसको सबै कुराहरू खोसिदिनुहोस्, त्यसपछि तपाईँले धिक्कार गर्छ भनेपछि परमेश्वरले के गर्नुभयो, होइन यस्तो हुँदैन भनेर ल तैँले जे गर्न मन लाग्छ गर, त्यसको ज्यान चाहिँ नलि, त्यसको प्राण चाहिँ पाउँदैन, छुन पाउँदैन भनेर भनिसकेपछि दुष्टले के गर्छ, तहस नहस गर्छ, अयुबको जीवनबाट सबै कुराहरू खोसिदिन्छ, धन सम्पत्ति सबै खोसिदिन्छ। तर अयुबको जीवनमा हेऱ्यो भने परमेश्वरमा उनले सबै कुरा गुमाउँदाखेरि पनि भरोसा गरिरहन्छ, सबै कुरा गुमाउँदाखेरि पनि परमेश्वरमा उसको विश्वास चाहिँ हल्लिँदैन। यो कुरा चाहिँ हामीले त्यहाँनिर अयुबको पुस्तकमा हामीले देख्दछौँ। हामीले के सिक्ने त अयुबको जीवनबाट? विश्वासले उसको जीवनमा चाहिँ के गर्यो, डोरायो। होइन, परमेश्वरले दिनुभएको कुरालाई चाहिँ हामीले ग्रहण गर्ने, लग्नु भएको कुरालाई चाहिँ हामीले ग्रहण नगर्ने भनेर एउटा राम्रो कुरा चाहिँ अयुबले त्यहाँनिर भन्छ। विश्वासद्वारा उसलाई अगाडि बढ्दछ र त्यसको प्रति स्वरूप चाहिँ उसको अन्त्यमा चाहिँ झन् धेरै चाहिँ परमेश्वरले चाहिँ आशीर्वाद दिनुहुन्छ। र यहाँनिर हामीले हबक्कुकको पुस्तकमा 2:4 हामीले त्यहाँनिर हेर्दै गऱ्यौँ भने त्यहाँनिर हामीले अर्को कुरा चाहिँ के देख्छौँ भन्दाखेरि घमण्डको कुरा पनि देख्छौँ, जुन चाहिँ नहुनु पर्ने हो भन्ने कुराहरू। यहाँनिर चाहिँ घमण्डले फुलिएको, त्यसको इच्छाहरू सोझो छैन भन्ने खालको एउटा विपरीत कुरा पनि यहाँनिर हामीलाई हबक्कुकको पुस्तकमा त्यो लेखेको कुरा पाउँछौँ। र अब यो घमण्डीले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो बलमा, योजनामा चाहिँ भर पर्छ। यो चाहिँ घमण्डीको गुण हो, होइन? मसँग ज्ञान छ, मसँग बुद्धि छ, मसँग स्रोतहरू छ, मसँग पैसा छ भन्ने खालको कुरामा चाहिँ के गर्छ त, घमण्ड गर्छ। जुन चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि विश्वासीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ धन सम्पत्तिमा, हामीसँग भएको स्रोतहरूमा, हामीसँग भएको ज्ञान बुद्धिमा भन्दै गर्दाखेरि पनि विश्वासीहरूले चाहिँ उहाँमा भरोसा गर्नुपर्छ। हामीसँग धन सम्पत्ति हुँदैमा हामी चाहिँ परमेश्वरमा विश्वास गर्ने होइन, तर त्यो कुरा नहुँदै गर्दाखेरि पनि हामीले परमेश्वरसँग चाहिँ के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। हाम्रो विश्वासको स्रोत चाहिँ धन सम्पत्ति, हाम्रो ज्ञान बुद्धि, हाम्रो समाजमा भएको प्रतिष्ठा हुँदैन। यहाँ चाहिँ घमण्डीले के गर्छ, आफ्नो बलमा, योजनामा, शक्तिमा चाहिँ भर गर्छ, तर धर्मीले चाहिँ परमेश्वरमा भर गर्छ, परमेश्वरमा विश्वास गर्छ।
हो, यो चाहिँ परमेश्वरले गर्ने हो भनेर देख्छ। त्यो कुरा चाहिँ हामीले यहाँनिर पाउँछौँ। र एउटा कुरा चाहिँ हामीले विचार गर्न आवश्यक छ कि जब एउटा व्यक्तिको जीवनमा अथवा कोही व्यक्तिको जीवनमा सफलता आउँदै गर्छ, सफलता हुन्छ, सफलतासँगै आउने एउटा कुरा चाहिँ घमण्ड पनि हो। र हामीले एउटा कुरा चाहिँ के बिर्सनु हुन्न भन्दाखेरि जति सफल हुन्छ मान्छे त्यति घमण्ड पछि आउन सक्छ। तर हामीले के गर्नुपर्छ, त्यो अवस्थामा पनि हामीले नम्र हुन चाहिँ सिक्नुपर्छ। बुझ्नु हुँदैछ? हामी जति सफल हुँदै गयो त्यो बेला चाहिँ हामीले के गर्नुपर्छ, नम्र हुँदै जानुपर्छ। हाम्रो परिवारमा होस्, हाम्रो मण्डलीमा होस्, हाम्रो व्यक्तिगत जीवनमा होस्, हामी सफल पाउँदै गर्दाखेरि हामीले नम्र हुन सिकेनौँ भने फेरि हामीलाई त्यो घमण्डले के गर्छ त, नाश गर्छ। त्यस्तो धेरै व्यक्तिहरूको जीवनमा भएको छ। जब सफलतालाई उनीहरूले सम्हाल्न नसक्दै गर्दाखेरि, घमण्डलाई लिएर जाँदै गर्दाखेरि उनीहरू डुबेको कुरा पनि हामी त्यहाँनिर देख्छौँ। हबक्कुकले भनेको चाहिँ के हो, यो धर्मी भन्दै गर्दाखेरि चाहिँ गल्ती नगर्ने व्यक्ति होइन, होइन, एकदमै विशुद्ध पापै नगर्ने व्यक्ति भनेको होइन। बाइबलमा जब तपाईँले हेर्नुहुन्छ, धर्मी शब्दलाई हेर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरसँग जोडिएको कुरा हो। बुझ्दै हुनुहुन्छ? बाइबलले जब जब धर्मी भन्दैछ त्यसको हृदय आचरण चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ ठिक छ है, परमेश्वरको अगाडि त्यो चाहिँ भइरहेको छ है भन्ने कुरा चाहिँ धर्मी व्यक्तिले बुझाउँछ। बुझ्नुहुँदैछ? यहाँनिर हबक्कुकले भनेको धर्मी व्यक्ति भन्ने कुरा चाहिँ यहाँनिर गल्ती नगर्ने, पापै नभएको होइन। त्यस्तो कोही पनि येशू ख्रीष्ट बाहेक यो संसारमा जन्मनु भएको मानवमा चाहिँ येशू ख्रीष्ट बाहेक कोही पनि त्यस्तो छैन जो चाहिँ गल्ती नगर्ने। सबैले गल्ती गर्छ, सबै चुकेको छ। यहाँनिर भनेको चाहिँ परमेश्वरको अगाडि उभिने व्यक्ति जसको चरित्र चाहिँ परमेश्वरको सामु छ, त्यस्तो व्यक्तिलाई चाहिँ धर्मी हो भनेर चाहिँ भनेको छ। अब यहाँनिर हामीले यो कुरालाई हेर्दै गयो भने हामीले हबक्कुकको पुस्तकमा हामीले अघि पनि त्यहाँनिर हेरिसकेका छौँ कि त्यहाँनिर 3:17-18 चाहिँ चाहे दाखको बोटमा चाहिँ फुल नफुलोस्, मेरो जीवनमा जस्तो सुकै होस् म परमेश्वरलाई विश्वास गरिरहन्छु भन्दै गर्दाखेरि चाहिँ कष्टमा विश्वास गर्न चाहिँ गाह्रो छ। अस्तिको वचनमा पनि मैले त्यो कुरा भनेको थिएँ होइन, जब हामीलाई गाह्रो हुन्छ, दुःख हुन्छ, त्यो बेला हामी विश्वासमा स्थिर भइरहन चाहिँ गाह्रो हुन्छ होइन। सुखमा सजिलो हुन्छ, हामीसँग पैसा हुँदाखेरि सजिलो हुन्छ, परमेश्वरलाई प्रशंसा दिन पनि सजिलो हुन्छ, हामी खुसी हुन पनि सजिलो हुन्छ। जब हाम्रो जीवनमा कति कुराहरू हुँदैन, बाटोहरू राम्ररी देख्दैन, कहाँ हिँड्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो बेला गाह्रो हुन्छ विश्वास गर्न चाहिँ। के परमेश्वरले मेरो निम्ति असल योजना राख्नु भएको छ, तैँले जे गर्न मन लाग्छ गर, त्यसको ज्यान चाहिँ नलि, त्यसको प्राण चाहिँ पाउँदैन, छुन पाउँदैन भनेर भनिसकेपछि दुष्टले के गर्छ, तहस नहस गर्छ। अयुबको जीवनबाट सबै कुराहरू खोसिदिन्छ, धन सम्पत्ति सबै खोसिदिन्छ। तर अयुबको जीवनमा हेऱ्यो भने परमेश्वरमा उनले सबै कुरा गुमाउँदाखेरि पनि भरोसा गरिरहन्छ, सबै कुरा गुमाउँदाखेरि पनि परमेश्वरमा उसको विश्वास चाहिँ हल्लिँदैन। यो कुरा चाहिँ हामीले त्यहाँनिर अयुबको पुस्तकमा हामीले देख्दछौँ। हामीले के सिक्ने त अयुबको जीवनबाट? विश्वासले उसको जीवनमा चाहिँ के गर्यो, डोरायो होइन। परमेश्वरले दिनुभएको कुरालाई चाहिँ हामीले ग्रहण गर्ने, लग्नु भएको कुरालाई चाहिँ हामीले ग्रहण नगर्ने भनेर एउटा राम्रो कुरा चाहिँ अयुबले त्यहाँनिर भन्छ। विश्वासद्वारा उसलाई अगाडि बढ्दछ र त्यसको प्रति स्वरूप चाहिँ उसको अन्त्यमा चाहिँ झन् धेरै चाहिँ परमेश्वरले चाहिँ आशीर्वाद दिनुहुन्छ। र यहाँनिर हामीले हबक्कुकको पुस्तकमा 2:4 हामीले त्यहाँनिर हेर्दै गऱ्यो भने त्यहाँनिर हामीले अर्को कुरा चाहिँ के देख्छौँ भन्दाखेरि घमण्डको कुरा पनि देख्छौँ, जुन चाहिँ नहुनु पर्ने हो भन्ने कुराहरू। यहाँनिर चाहिँ घमण्डले फुलिएको, त्यसको इच्छाहरू सोझो छैन भन्ने खालको एउटा विपरीत कुरा पनि यहाँनिर हामीले हबक्कुकको पुस्तकमा त्यो लेखेको कुरा पाउँछौँ। र अब यो घमण्डीले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो बलमा, योजनामा चाहिँ भर पर्छ। यो चाहिँ घमण्डीको गुण हो होइन। मसँग ज्ञान छ, मसँग बुद्धि छ, मसँग स्रोतहरू छ, मसँग पैसा छ भन्ने खालको कुरामा चाहिँ के गर्छ त, घमण्ड गर्छ। जुन चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि विश्वासीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ धन सम्पत्तिमा, हामीसँग भएको स्रोतहरूमा, हामीसँग भएको ज्ञान बुद्धिमा भन्दै गर्दाखेरि पनि विश्वासीहरूले चाहिँ उहाँमा भरोसा गर्नुपर्छ। हामीसँग धन सम्पत्ति हुँदैमा हामी चाहिँ परमेश्वरमा विश्वास गर्ने होइन, तर त्यो कुरा नहुँदै गर्दाखेरि पनि हामीले परमेश्वरसँग चाहिँ के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। हाम्रो विश्वासको स्रोत चाहिँ धन सम्पत्ति, हाम्रो ज्ञान बुद्धि, हाम्रो समाजमा भएको प्रतिष्ठा हुँदैन। यहाँ चाहिँ घमण्डीले के गर्छ, आफ्नो बलमा, योजनामा, शक्तिमा चाहिँ भर गर्छ, तर धर्मीले चाहिँ परमेश्वरमा भर गर्छ, परमेश्वरमा विश्वास गर्छ। हो, यो चाहिँ परमेश्वरले गर्ने हो भनेर देख्छ। त्यो कुरा चाहिँ हामीले यहाँनिर पाउँछौँ। र एउटा कुरा चाहिँ हामीले विचार गर्न आवश्यक छ कि जब एउटा व्यक्तिको जीवनमा अथवा कोही व्यक्तिको जीवनमा सफलता आउँदै गर्छ, सफलता हुन्छ, सफलतासँगै आउने एउटा कुरा चाहिँ घमण्ड पनि हो। र हामीले एउटा कुरा चाहिँ के बिर्सनु हुन्न भन्दाखेरि जति सफल हुन्छ मान्छे त्यति घमण्ड पछि आउन सक्छ, तर हामीले के गर्नुपर्छ, त्यो अवस्थामा पनि हामीले नम्र हुन चाहिँ सिक्नुपर्छ। हबक्कुकले भनेको चाहिँ के हो, यो धर्मी भन्दै गर्दाखेरि चाहिँ गल्ती नगर्ने व्यक्ति होइन, होइन, एकदमै विशुद्ध पापै नगर्ने व्यक्ति भनेको होइन। बाइबलमा जब तपाईँले हेर्नुहुन्छ, धर्मी शब्दलाई हेर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरसँग जोडिएको कुरा हो। बुझ्दै हुनुहुन्छ? बाइबलले जब जब धर्मी भन्दैछ त्यसको हृदय आचरण चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ ठिक छ है, परमेश्वरको अगाडि त्यो चाहिँ भइरहेको छ है भन्ने कुरा चाहिँ धर्मी व्यक्तिले बुझाउँछ। बुझ्नुहुँदैछ? यहाँनिर हबक्कुकले भनेको धर्मी व्यक्ति भन्ने कुरा चाहिँ यहाँनिर गल्ती नगर्ने, पापै नभएको होइन। त्यस्तो कोही पनि येशू ख्रीष्ट बाहेक यो संसारमा जन्मनु भएको मानवमा चाहिँ येशू ख्रीष्ट बाहेक कोही पनि त्यस्तो छैन जो चाहिँ गल्ती नगर्ने। सबैले गल्ती गर्छ, सबै चुकेको छ। यहाँनिर भनेको चाहिँ परमेश्वरको अगाडि उभिने व्यक्ति जसको चरित्र चाहिँ परमेश्वरको सामु छ, त्यस्तो व्यक्तिलाई चाहिँ धर्मी हो भनेर चाहिँ भनेको छ। अब यहाँनिर हामीले यो कुरालाई हेर्दै गयो भने हामीले हबक्कुकको पुस्तकमा हामीले अघि पनि त्यहाँनिर हेरिसकेका छौँ कि त्यहाँनिर 3:17-18 चाहिँ चाहे दाखको बोटमा चाहिँ फुल नफुलोस्, मेरो जीवनमा जस्तो सुकै होस् म परमेश्वरलाई विश्वास गरिरहन्छु भन्दै गर्दाखेरि चाहिँ कष्टमा विश्वास गर्न चाहिँ गाह्रो छ। अस्तिको वचनमा पनि मैले त्यो कुरा भनेको थिएँ होइन, जब हामीलाई गाह्रो हुन्छ, दुःख हुन्छ, त्यो बेला हामी विश्वासमा स्थिर भइरहन चाहिँ गाह्रो हुन्छ होइन। सुखमा सजिलो हुन्छ, हामीसँग पैसा हुँदाखेरि सजिलो हुन्छ, परमेश्वरलाई प्रशंसा दिन पनि सजिलो हुन्छ, हामी खुसी हुन पनि सजिलो हुन्छ। जब हाम्रो जीवनमा कति कुराहरू हुँदैन, बाटोहरू राम्ररी देख्दैन, कहाँ हिँड्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो बेला गाह्रो हुन्छ विश्वास गर्न चाहिँ। के परमेश्वरले मेरो निम्ति असल योजना राख्नु भएको छ त? यदि राख्नु भएको भए किन म यो कुराहरू सामना गर्दै गइरहेको छु होइन? अन्यलताको बिचमा चाहिँ तपाईँ र मेरो विश्वास परमेश्वरमा भयो भने चाहिँ त्यो चाहिँ विश्वास हो होइन। सबै कुरा हुँदाखेरि एउटा व्यक्तिले परमेश्वरलाई प्रशंसा दिनु, महिमा गर्नु त्यो नर्मल कुरा हो, तर साँचो विश्वासको जाँच चाहिँ कष्टमै हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर हामीले बुझ्न आवश्यक छ, जुन चाहिँ मैले अस्तिको हप्ता पनि भनेको थियो। अनि हामीले इतिहासमा हेऱ्यौँ भने पनि एउटा व्यक्ति युर्गेन मोल्टम्यान भन्ने व्यक्ति चाहिँ जुन चाहिँ विश्वयुद्ध, दोस्रो विश्वयुद्धको समयमा चाहिँ जर्मनी एउटा सिपाहीको रूपमा चाहिँ बाँचिरहेको थियो। पछि विश्वयुद्धपछि त्यहाँनिर दोस्रो विश्वयुद्धमा धेरै कुराहरू क्षति भयो होइन, धेरै कुराहरू त्यहाँनिर चाहिँ त्यो लडाइँमा विश्वयुद्धमा चाहिँ धेरै देशहरूमा चाहिँ के भयो त अनिकाल भयो, धेरै भौतिक कुराहरूको तहस नहस भयो। अनि यो युर्गेन मोल्डम्यानले चाहिँ आफू जब यो बन्दी हुँदै गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ उसले आशा की ईश्वर शास्त्र भन्ने एउटा पुस्तक लेख्छ, जुन चाहिँ अन्तिम दिनहरूको बारेमा एउटा स्क्याटोलोजी भन्छ त्यो विषयलाई चाहिँ, अन्तिम दिनहरूको विषयमा चाहिँ किताब लेख्छ आशाको ईश्वर शास्त्र होइन। त्यो बेला चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ के भएको हुन्छ भन्दाखेरि अब मानिसले सबै आफ्नो आफन्त गुमाएको, कसैको होइन हात खुट्टै नभएको, एकदमै त्यो खालको समयमा चाहिँ हुन्छ त्यो युद्धले गर्दाखेरि के होइन। अमेरिकाले पनि जापानमा बम हान्यो नि, त्यसले गर्दाखेरि उनीहरूलाई धेरै वर्षसम्म के भयो त रिकभर हुनलाई समय लाग्यो। कति व्यक्तिहरूमा त्यो रेडिएसनले गर्दाखेरि, परमाणुको किरणले गर्दाखेरि के भयो त धेरै व्यक्तिहरूलाई छालामा समस्या, आँखामा समस्या, कान नसुन्ने समस्याहरू धेरै भयो। विश्वयुद्धमा त्यस्तो धनको धेरै क्षति भयो। के गर्ने त अब त्यो बेला विकास भइरहेको, त्यो समयमा विकास भइरहेको होइन, संरचनाहरू विकास भइरहेको, मानिसहरू अब आशा गर्न लागेको थियो, ओहो अब हाम्रो भरोसा चाहिँ कल कारखानामा, भौतिक कुराहरूमा मान्छेले एकदम राम्रो गर्दै थियो। तर दोस्रो विश्वयुद्ध भयो, मानिसहरूले आफ्नो आफन्तहरू गुमाए, कहिले के गुमाए, अनिकाल पर्यो, त्यसपछि सबै मानिसहरू निराश भए। त्यो बेला म चाहिँ यो युर्गेन मोल्डम्यानले के देख्छ त, ओहो मानिसहरूलाई अब आवश्यकता छ, विशेष गरी इसाई विश्वासीहरूलाई, उनीहरूको विश्वासमै चाहिँ भौतिक कुराहरूमा छ कि ला सक्यो अब होइन। तर त्यहाँनिर आशाको ईश्वर शास्त्र भन्ने किताब लेख्छ, जहाँ चाहिँ हामी विश्वासीको चाहिँ वर्तमानमा नभइकन भविष्यमा येशू ख्रीष्टले के गर्नु भएको छ, प्रतिज्ञा गर्नु भएको छ। उहाँले भन्नुभएको छ, म चाहिँ के गर्न आउँदैछु, तिमीहरूलाई लिन आउँदैछु, तिमीहरू एक दिन मसित हुनेछौ। तर मानिसहरू चाहिँ वर्तमानमा जिरहेको थियो, वर्तमानमा भरोसा राख्दै थियो, ला सक्यो अब यो विश्वयुद्धमा सबै कुराहरू सक्यो, अब हाम्रो जीवन छैन, अब हामी विकास हुन सक्दैनौँ भन्ने खालको कुराहरू चाहिँ थियो। त्यही बेला चाहिँ युर्गेन मोल्डम्यानले चाहिँ मानिसहरू निराशामा भइरहेको बेला चाहिँ यो पुनर्निर्माणको समयमा चाहिँ यो किताब चाहिँ लेख्छ, आशा किशोर शास्त्र। हामी विश्वासी चाहिँ यस्तो हुनुपर्छ, विश्वासी चाहिँ भोलिको लागि हामी परमेश्वरले भन्नुभएको छ। अनि यो अन्तिम दिनहरूको बारेमा चाहिँ त्यहाँनिर लेख्दछ। पक्कै पनि यो कुरा हामीले पनि महसुस गरेका छौँ। नेपालमा पनि भूकम्पले धेरै कुराहरू क्षति गर्यो र धेरै व्यक्तिहरूलाई निराश बनाएको थियो, धेरै व्यक्तिहरूलाई यो डिप्रेसन बनाएको थियो, मेन्टल रूपमा गाह्रो बनाएको थियो, मानसिक रूपमा बिमारी भइरहेको थियो मानिसहरू, होइन? भूकम्पले धेरै क्षति गरेको थियो र त्यो बेला आशा चाहिँ हाम्रो आशा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। जस्तो सुकै यो सबै अब आउने दिनहरू राम्रै हुन्छ भन्ने होइन, हाम्रो जीवनमा राम्रै हुन्छ भन्ने पनि होइन, तर तपाईँ र म चाहिँ आउने दिनको निम्ति चाहिँ कसरी हाम्रो विश्वासलाई चाहिँ हामीले लग्दैछौँ, त्यो कुरा चाहिँ हामीले एकदमै आवश्यक छ, होइन? यहाँ हबक्कुकले भने जस्तै चाहे जेसुकै होस्, राम्रो होस् नराम्रो होस्, राम्रो हुँदा मात्रै परमेश्वर तपाईँ असल, नराम्रो हुँदाखेरि चाहिँ हाम्रो जीवनमा केही नहुँदाखेरि चाहिँ होइन तपाईँ परमेश्वरले ठिक गर्नु भएन भन्ने। यो हबक्कुकलाई पनि यही भएको हो, उसले त्यही उजर गरे हो, के भइरहेछ त यो संसारमा, के भइरहेछ त, यहाँ अत्याचारमा भइरहेको छ, अन्याय भइरहेको छ, या दुष्टको चाहिँ उन्नति भइरहेछ, अनि के भइरहेको प्रभु भन्दै गर्दाखेरि परम प्रभुले चाहिँ जवाफ दिनुहुन्छ यस्तो हो भनेर चाहिँ भन्नुहुन्छ। त्यो कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। अनि अयुबलाई पक्कै पनि हामीले सम्झन आवश्यक छ। अयुबले के गर्यो त यो सबै हुँदै गर्दाखेरि भन्दै गर्दाखेरि चाहिँ विश्वासमा स्थिर भयो र अन्तिममा त्यो परिणामहरू पनि हामीले त्यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ संसारमा जतिसुकै विकास हुन्छ, हामी त्यो विकासमा चाहिँ हामी के नहुँदा हामीलाई हाम्रो भविष्य त्यहाँनिर नदेख्यौँ, होइन? कति व्यक्तिले अमेरिकामा भविष्य देख्छ, कतिले विभिन्न कुराहरूमा भविष्य देख्छ, तर हामी इसाईले चाहिँ परमेश्वरमा भविष्य देख्नुपर्छ। हामी परमेश्वरमा हाम्रो भविष्य चाहिँ तपाईँ र मैले चाहिँ देख्न आवश्यक छ। विभिन्न सुविधामा होइन, विभिन्न कुराहरूमा होइन। पछि त्यो कुराहरू जाँदै गर्दाखेरि हाम्रो विश्वास पनि त्यही कुरासँग गयो भने के हुन्छ, होइन? राम्रो हुँदैन नि, होइन? त्यो कुरा भइन्जेलसम्म विश्वास भयो, त्यो कुरा गइसकेपछि विश्वासै हट्यो भने त राम्रो भएन नि त। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ स्थिर हुनुपर्छ। तर जो व्यक्तिले आफ्नो विश्वास चाहिँ भौतिक कुरासँग, मानिससँग, विभिन्न कुराहरूसँग लाउँछ, त्यो व्यक्ति जान साथ त्यही व्यक्तिसँग आफ्नो विश्वास पनि जान सक्छ, ठिक छ? अनि यहाँनिर हामीले हबक्कुकको पुस्तकमा हेऱ्यौँ। अब यो पुस्तकबाट हामीले पढिरहेको खण्डबाट के कुरा चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा लागू गर्ने त? पक्कै पनि तपाईँ मैले धेरै कुरा लागू गर्न आवश्यक छ। पहिलो कुरा हामीले लागू गर्न सक्ने चाहिँ हरेक समयमा हामी नम्र हुन आवश्यक छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि स्थिर हुनु हो। नम्र हुनु भनेको नै स्थिर हुनु हो। किनकि हाम्रो जीवनमा कति राम्रो क्षणहरू आउन सक्ला, होइन? हामीलाई धन सम्पत्ति आउन सक्ला, धेरै कुराहरू आउन सक्ला। त्यो समयमा र हामीलाई नहुँदाको समयमा पनि हामी नम्र हुनु। नम्र चाहिँ दुवै अवस्थामा, विशेष गरी अझै सफल भएको अवस्थामा, होइन? परमेश्वरले तपाईँ र मलाई दिनुभएको अवस्थामा पनि हामी स्थिर रहने, नम्र हुने, नहुँदै गर्दाखेरि पनि हामी स्थिर रहने, नम्र हुने, यो कुरा चाहिँ हामीले सिक्न सक्छौँ, जुन चाहिँ हबक्कुकले देखाउँदैछ, अयुबले पनि यही कुरा देखाउँदैछ। उनीहरू हलपल भएन, मनमा धेरै प्रश्नहरू थियो, किन भइरहेको छ, कसरी भइरहेको छ, तर त्यो अवस्थामा पनि परमेश्वरमा विश्वास गरे र परमेश्वरले उनीहरूको विश्वासलाई कदर पनि गर्नुभयो। अर्को चाहिँ परमेश्वरको वचनमा चाहिँ रहिरहनुहोस्। यहाँनिर परमेश्वरले जवाफ दिनुहुन्छ, धर्मी चाहिँ बिस्वासद्वारा जिउनेछ। यो कुरा हिब्रूको पुस्तकमा पनि देख्छौ, परमेश्वरको जनहरूमा देख्छौ, यही वचन लागू गरेको। यस्तै चाहिँ हो, धर्मी चाहिँ यसरी नै जिउने हो र विश्वासले चाहिँ त्यो व्यक्तिलाई डोराउने हो भन्ने कुरा चाहिँ त्यहाँनिर हामी देख्छौँ। यो चाहिँ परमेश्वरको वचनमा रहने कुरा हो, तपाईँ विश्वासमा रहने कुरा हो। अर्को अन्तिम कुरा चाहिँ तपाईँले केही नदेखे तापनि, होइन, केही कुरा देखेकै छैन, त्यो अवस्थामा पनि के गर्नुहोस् त, विश्वास राख्नुहोस् परमेश्वरसँग। परमेश्वर भलो हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ। हामीले कतिचोटि धेरै कुराहरू देख्दैनौँ, तर परमेश्वर भलो हुनुहुन्छ, असल हुनुहुन्छ। त्यो कुरामा विश्वास राख्नुहोस्। तपाईँले देखेकै छैन, तर परमेश्वरले गर्नुहुन्छ, परमेश्वरको लागि सबै कुरा सम्भव छ भन्ने कुरा चाहिँ तपाईँले विचार गर्नुहोस्। तपाईँको जीवनमा जे हुन्छ परमेश्वरले भलो गर्नुहुन्छ, म चाहिँ सिक्दैछु, म चाहिँ अघि बढ्दैछु भन्ने कुरा पनि हामीले विचार गर्न आवश्यक छ। र आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी एउटा मण्डलीको रूपमा हाम्रो एउटा व्यक्तिगत विश्वासमा पनि हामीले यो वचनलाई एकदम लागू गर्न सक्छौँ र मण्डलीको रूपमा पनि हामीले एक अर्कामा चाहिँ तपाईँ र मैले विश्वास देखाउन सक्छौँ, होइन?
तपाईँको एकदमै कमजोर अवस्थामा, तपाईँ एकदमै गाह्रो अवस्थामा पनि आफ्नो विश्वासलाई देखाउनुहोस्। अरूलाई चाहिँ के हुन्छ, त्यसले के गर्छ त, प्रेरणा दिन्छ। मेरो जीवनमा मात्र यस्तो भएर रहेछ, उहाँको जीवनमा यस्तो भएर रहेछ, तर विश्वासले जित्नुभयो। हेर्नुहोस् त। अनि यो कुरा चाहिँ एकदमै आवश्यक छ, किन त्यही भएर त हामी विश्वासी भन्ने हामीलाई चाहिँ चलाउँछौँ होइन, विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि पनि। र हबक्कुकको जीवनबाट, अयुबको जीवनबाट हामीले सिक्ने कुरा पनि यही हो। तपाईँ र मैले सिक्ने कुरा पनि है, धर्मी चाहिँ के द्वारा जिउनेछ? विश्वासद्वारा जिउनेछ, पैसाद्वारा जिउने होइन, अथवा हामीसँग भएको विभिन्न कुराद्वारा जिउने होइन। धर्मी चाहिँ विश्वासद्वारा बाँच्नेछ, जिउनेछ। अनि यो कुरा चाहिँ हामीले आजको वचनबाट लिन आवश्यक छ।